राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद र मन्त्रीहरूका लागि लेबी शुल्क निर्धारण। लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दललाई समर्थन गर्ने निर्णय। संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउनु पर्नेमा विपक्षी दलको जोड। परामर्श समितिमा परामर्श गरेर मात्र कार्य प्रक्रिया अघि बढाउन सभामुखसँग आग्रह। फुटपाथ अतिक्रमण हटाउने बुटवल उपमहानगरपालिकाको अभियान सुरु। व्यवसायीलाई स्वैच्छिक रूपमा फुटपाथ खाली गर्न आग्रह। युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा रुसी आक्रमण। आक्रमणमा परी 14 जनाको मृत्यु, 45 जना भन्दा बढी घाइते। र इरानले अमेरिकामा हुने विश्वकप फुटबल खेल्ने फिफाका अध्यक्ष इन्फान्टिनोको दावी। खेलकुद र राजनीति फरक कुरा भएको टिप्पणी। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। बिहिबार प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्री शाहले मुख्यमन्त्रीहरूसँग छलफल गर्दै प्रदेशमा देखिएका समस्या, विकास निर्माणको अवस्था लगायतका विषयमा जानकारी लिनुभएको थियो। स्रोत साधनको समुचित बाँडफाँड सुनिश्चित गर्ने तथा प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने विषयमा समेत छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। तीन तहको सरकारको समन्वय, सहकार्य र सहअस्तित्वको विषयमा समेत प्रधानमन्त्री शाहसँग छलफल भएको उहाँले बताउनुभयो। उहाँले प्रदेशले पाउने अनुदान यस अघिको भन्दा निकै घट्दै आएको, प्रदेशका गौरव आयोजनाहरूको निर्माण कार्यमा समस्या देखिएको लगायतका विषयमा प्रधानमन्त्रीलाई जानकारी गराएको समेत उल्लेख गर्नुभयो।
सशस्त्र अनुदानहरूको कुराहरू यो चाहिँ हिजो 100 करोड थियो, 150-50 करोड गर्ने थियो, त्यसलाई घटाएर 30मा पुग्यो। यसलाई चाहिँ अब चाहिँ के छ भने प्रदेशको चाहिँ गौरवको योजनाहरू, सातवटै प्रदेशको गौरवको योजना केन्द्रले चाहिँ प्रदेशसँग समन्वय गरेर गर्ने, त्यसमा चाहिँ अलिकति यसलाई बढाएर बाटोहरू राम्रो बनाउनु पर्यो भन्ने कुरालाई एउटा चाहिँ जोड भयो। र अरू कुरा चाहिँ अप्ठ्यारो के छ भन्ने कुरा भयो। मैले चाहिँ अब यो प्रदेशमा अब सामान्यज्यूले पनि हिजो नगरपालिका चलाउँदै गर्दाखेरि कार्यकारिणीको कारणले समस्या भएको हामीले पनि देखेको छौँ, सुनेको छौँ र भोग्या तपाईँले होला, अहिले हामीले भोगेका छौँ। यो चाहिँ प्रमुख चाहिँ प्रशासनिक केन्द्रबाट जाने, सङ्घबाट जाने हुनाले त्यहाँ चाहिँ अलिकति राम्रोसँग नियम कानुन कार्यान्वयन गर्ने कुरामा अलिकति समस्या छ, त्यो एउटा कुरा हामीले राख्यौँ। र त्यो कुरामा उहाँले चाहिँ के छ भने यसलाई तत्काल अब यो चाहिँ 3 महिना आउने, कहिले कामु भएर आउने, अनिखेरि तुरुन्तै फेरि 3 महिनामा जाने, यो चाहिँ यो ट्रेनिङ सेन्टर जस्तो भयो। प्रदेशले एउटा गति लिनलाई कम्तीमा नि मिनिमम 1 वर्ष हुनुपर्छ भन्नुभयो उहाँले। ती सचिवालयलाई 1 वर्ष चाहिँ भन्नुभयो बागमतीकोले, त्यसलाई 2 वर्ष चाहिँ कम्तीमा नि चाहिँ 2 वर्ष त बस्नुपर्छ नि त भन्ने जस्तो कुरा पनि उठ्या छ। र त्यसै गरी अर्को कुरा चाहिँ यो मैले उठाएको कुरा विषय भनेको यो गरिबले चाहिँ शिक्षा नपाएर निराशा हुनुपर्ने र उपचार नपाएर मर्न नपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ कुरालाई विशेष ध्यान दिनुपर्छ सम्मान्यज्यू भन्दाखेरि यसलाई अब निजी स्वास्थ्य र चाहिँ के छ भने निजी चाहिँ के अरे स्कुल र सबै सरकारीहरूमा यो चाहिँ के निजीहरूमा चाहिँ 10% बेड एन्ड बेन्च उहाँले भन्नुभयो, बेड एन्ड बेन्च यो चाहिँ 10% चाहिँ प्रभावकारी ढङ्गले लागू हुन्छ भन्नुभयो।
त्यसैगरी कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कणेलले प्रदेशको समग्र अवस्थाका बारेमा प्रधानमन्त्रीले जानकारी लिनुभएको बताउनुभयो। उहाँले संविधानले नै प्रदेशलाई अधिकार तोके पनि पछिल्लो समय संघीय सरकारका कतिपय परिपत्रहरू संविधान सम्मत नभएको विषयमा समेत प्रधानमन्त्रीलाई जानकारी गराइएको उल्लेख गर्नुभयो। विकास निर्माण, प्रशासनिक क्षेत्रमा देखिएका समस्याका बारेमा पनि अवगत गराइएको उहाँको भनाइ छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ राय सल्लाह सुझावका निम्ति र अवस्था र स्थितिका बारेमा चाहिँ जानकारी लिनका निम्ति यो बैठकको आयोजना गरिएको कुरा उहाँहरूले बताउनु भयो। हामीले संविधान त व्यवस्था भए मुताबिकको तीन तहको सरकार रहेको संवैधानिक व्यवस्था छ।
त्यो संवैधानिक व्यवस्था अन्तर्गत संविधानले नै तिनै तहका सरकारका एकल अधिकार र साझा अधिकार तोकेको एउटा अवस्था छ। पछिल्लोचोटि सङ्घीय सरकारका कतिपय परिपत्र र चिठीहरू चाहिँ संविधान सम्मत नभएका कुराहरू चाहिँ हामीले पाँचैजना मुख्यमन्त्रीहरूले त्यहाँ राख्यौँ। त्यसलाई सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको एउटा अवस्था छ। विकास र निर्माण र प्रशासनिक संरचनाका सम्बन्धमा हामीले भोगेका कतिपय समस्याहरू हामीले उहाँहरूलाई बतायौँ। संविधान कार्यान्वयन भएको 10 वर्ष पुग्दै रहेको एउटा अवस्था छ। संविधानलाई कार्यान्वयन गर्नका निम्ति वा सङ्घीयतालाई सुदृढ र प्रभावशाली बनाउनका निम्ति कतिपय निर्माण हुनुपर्ने कानुनहरू नबनेका कारणले गर्दाखेरि हाम्रा प्रदेशका भूमिकाहरू जति प्रभावकारी हुनुपर्थ्यो त्यस्तो हुन सकिरहेको एउटा अवस्था छैन। त्यतापट्टि हामीले ध्यान आकर्षण गराउने कुराहरू गऱ्यौँ। चाहे त्यो निजामती सेवा ऐन होस्, चाहे त्यो शिक्षाको ऐन होस्, चाहे त्यो वनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो खरिद प्रक्रियासँग सम्बन्धित कुराहरू हुन्, ती हामीले राख्दाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसप्रति सकारात्मक प्रतिक्रिया व्यक्त गरेर त्यसलाई समयमा नै संसद मार्फत कानुन बनाउने तहको आधारबाट हामी अगाडि बढेको एउटा अवस्था छ भन्ने कुरा चाहिँ उहाँले त्यहाँ व्यक्त गर्नुभएको एउटा अवस्था छ भने विकास र निर्माणमा देखिएका कतिपय समस्याहरू पनि हामीले त्यहाँ अवगत गरायौँ, जो सङ्घका आधारबाट ध्यान दिनुपर्ने कुरा छ। त्यसमा चाहिँ मलाई लाग्छ सौहार्दपूर्ण ढङ्गले, खुला खुलस्त ढङ्गले, अनौपचारिक कुराका आधारबाट कुनै दुई तहको सरकारको चाहिँ सीमा दायरालाई नसम्झिकन मलाई लाग्छ खुला खुलस्त ढङ्गले चाहिँ छलफल भएको एउटा अवस्था छ। त्यसले मलाई लाग्छ सङ्घीय सरकारलाई पनि आगामी दिनमा लिनुपर्ने कतिपय निर्णयहरूमा सहजता उत्पन्न हुन्छ भने सङ्घीय सरकारले लिने कतिपय निर्णयका आधारबाट प्रदेश तहको विधायिकाको जुन अधिकार र कानुनलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ सहजता हुन्छ भन्ने मलाई लाग्छ।
बैठकमा कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीहरू भने व्यक्तिगत कारणले अनुपस्थित थिए। देशको वर्तमान आर्थिक अवस्था, पूर्वाधार विकास, सेवा प्रवाहमा सुधार तथा सुशासन कायम गर्ने विषयमा साझा समझदारी निर्माण गर्ने प्रयासका रूपमा मुख्यमन्त्रीहरूसँग छलफल गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री बालेन शाहको कूटनीतिक अभ्यास अहिले निरन्तरता र परिवर्तनको दोसाँधमा उभिएको देखिन्छ। सरकारले सार्वजनिक गरेको नीतिगत प्राथमिकताले नयाँ सन्देश दिन खोजे पनि स्पष्ट दिशा भने अझै देखिएको छैन। 5 बुँदे कूटनीतिक रणनीतिले सन्तुलनको प्रयास त देखाउँछ, तर त्यसको कार्यान्वयन र प्रभावकारिताबारे प्रश्नहरू उठ्न थालेका छन्। यसले नेपालको कूटनीति नयाँ मोडतर्फ जाँदैछ कि पुरानै बाटोमा छ भन्ने बहस सुरु गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी कार्यसूचीमा कूटनीतिक प्राथमिकता स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। 5 मुख्य आधारमा केन्द्रित यो नीति हेर्दा नेपालले बदलिदो विश्व परिवेशमा आफूलाई सन्तुलित रूपमा प्रस्तुत गर्न खोजेको संकेत दिन्छ। सरकारले सन्तुलित र गतिशील कूटनीति, त्रिदेशीय कनेक्टिभिटी, सैन्य गठबन्धनमा नजाने नीति, जलवायु परिवर्तन र पर्वतीय मुद्दामा सक्रिय उपस्थिति तथा आर्थिक कूटनीतिकसँगै सफ्ट पावरको प्रयोगलाई प्राथमिकता दिएको छ। यी विषय नयाँ जस्तो देखिए पनि मूल रूपमा विगतका सरकारको अभ्यासकै निरन्तरता हुन्। विशेष गरी सैन्य गठबन्धनमा नलाग्ने विषयलाई जोड दिनु अर्थपूर्ण छ। नेपालमा अमेरिकी सहयोग कार्यक्रम एसपीपी बारे विगतमा विवाद देखिएको थियो। शेरबहादुर देउवा नेतृत्वको सरकारले नै यसमा सहभागी नहुने निर्णय गरिसकेको सन्दर्भमा अहिलेको सरकारको धारणा नयाँ भन्दा पनि स्पष्टता दिने प्रयासका रूपमा बुझ्न सकिन्छ। त्यस्तै सन्तुलित कूटनीतिक अभ्यास नेपालका लागि सधैँ आवश्यक विषय हो। छिमेकी भारत र चीन बीचको भू राजनीतिक सन्तुलन कायम राख्नु नेपालका लागि चुनौतीपूर्ण रहँदै आएको छ। भारत र चीन बीचको सम्बन्ध व्यवस्थापनमा नेपालले सधैँ समदूरी र समनिकटताको नीति अपनाउने प्रयास गरेको छ। तर अहिलेको सरकारले स्वतन्त्र र सन्तुलित भन्ने परम्परागत भाषालाई सन्तुलित र गतिशीलमा रूपान्तरण गरेको छ। यसले कूटनीतिमा केही परिवर्तनको संकेत त दिन्छ, तर त्यो परिवर्तनको दिशा र गहिराई भने अझै स्पष्ट छैन। त्यसैले यसलाई पूर्ण रूपमा नयाँ डिपार्चर भन्न सकिने अवस्था देखिँदैन। सफ्ट पावरको प्रयोगमा पनि निरन्तरता देखिन्छ। विगतमा डाक्टर बाबुराम भट्टराईले नेपाललाई भारत र चीन बीचको पुलका रूपमा प्रस्तुत गर्ने अवधारणा अघि सारेका थिए। केपी शर्मा ओलीले सगरमाथा संवाद मार्फत जलवायु कूटनीतिमा नेपालको भूमिका विस्तार गर्न खोजेका थिए। अहिलेको सरकारले पनि यस्ता अवधारणालाई नयाँ नाम र प्रस्तुतिकरण सहित अघि बढाउने संकेत दिएको छ। तर कूटनीतिक अभ्यास नीतिमा मात्रै सीमित भने हुँदैन, व्यवहारमा पनि देखिनुपर्छ। यस सन्दर्भमा प्रधानमन्त्री बालेनको प्रारम्भिक कदमहरू मिश्रित देखिन्छन्। उनले नेपाल स्थित विभिन्न देशका राजदूतसँग सामूहिक संवाद गरेका छन्, जुन सकारात्मक सन्देश हो। तर व्यक्तिगत भेटघाटको परम्परा रोकेर कूटनीतिक मर्यादा कायम गर्न खोज्नु फरक अभ्यासका रूपमा देखिएको छ। अर्कातर्फ छिमेकीसँगको सम्बन्धमा केही अस्पष्टता देखिन्छ। विशेष गरी चीनसँगको सम्बन्धलाई लिएर विभिन्न तहमा संशय व्यक्त गरिएको छ। काठमाडौँ महानगर प्रमुख हुँदा लिएका केही निर्णय र अभिव्यक्तिका कारण चीनसँग दूरी बढेको भने विश्लेषण गर्न सकिन्छ। त्यस्तै भारतसँगको सम्बन्धबारे पनि स्पष्ट सन्देश बाहिर आएको छैन। भारतभित्र नै नेपालको नयाँ सरकारप्रति मिश्रित धारणा देखिएको छ। यसले भविष्यमा द्विपक्षीय सम्बन्ध कस्तो रहन्छ भन्ने प्रश्न खुल्ला नै छ। अमेरिका तथा पश्चिमी मुलुकहरूसँगको सम्बन्ध पनि सन्तुलित तर सतर्क देखिन्छ। सहयोग जारी रहे पनि नजिकको राजनीतिक समन्वय भने स्पष्ट देखिँदैन। अर्को महत्त्वपूर्ण पक्ष राजदूत नियुक्ति हो। सरकारले राजनीतिक कोटाबाट नियुक्ति भएका राजदूतहरूलाई फिर्ता बोलाएर नयाँ नियुक्तिको तयारी गरेको छ। यसले कूटनीतिक संयन्त्रलाई पुनर्संरचना गर्ने संकेत दिन्छ। भविष्यका राजदूतको चयनले नै नेपालको कूटनीतिक दिशा थप स्पष्ट पार्नेछ। समग्रमा हेर्दा प्रधानमन्त्री बालेनको कूटनीति न पूर्ण रूपमा नयाँ देखिन्छ न पूर्ण रूपमा पुरानो। यसलाई निरन्तरता र सुधारको मिश्रण छ, तर स्पष्ट दिशा र ठोस परिणाम भने देखिन बाँकी नै छ। नेपाल जस्तो संवेदनशील भू राजनीतिक अवस्थाको देशका लागि कूटनीति अत्यन्तै सावधानीपूर्वक सञ्चालन गर्नुपर्ने क्षेत्र हो। यसमा सन्तुलन मात्र होइन, स्पष्टता पनि आवश्यक हुन्छ।
प्रधानमन्त्री बालेन शाहको मौनता अहिले नेपाली राजनीतिमा बहसको विषय बनेको छ। सार्वजनिक रूपमा कम बोल्ने शैलीले जिज्ञासा, आलोचना र समर्थन तिनै प्रकारका प्रतिक्रिया जन्माएको छ। यतिबेला प्रधानमन्त्री नबोल्दा के बिग्रियो र कहिले बोल्नै पर्छ भन्ने प्रश्न जन्माएको छ। विगतका धेरै बोल्ने नेतृत्वसँग तुलना गर्दा अहिलेको मौन नेतृत्वले शासन शैलीमै परिवर्तनको संकेत दिएको छ कि भन्ने चर्चा पनि सँगै चलिरहेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाहले पदभार सम्हालेको करिब 3 साता पुगेको छ। यस अवधिमा उनले सार्वजनिक रूपमा अत्यन्त कम बोलेका छन्। शपथ ग्रहणका क्रममा औपचारिक वाचन बाहेक एउटा सैनिक कार्यक्रममा छोटो सम्बोधन र त्यसपछि लगभग मौनता देखिएको छ। प्रतिनिधि सभामा उपस्थित भएर पनि सम्बोधन नगरेपछि यो मौनता झन चर्चाको विषय बन्यो। नेपालका नागरिकहरू विगत एक दशकमा फरक शैलीका प्रधानमन्त्रीसँग अभ्यस्त भएका छन्। शेरबहादुर देउवा कम बोल्ने तर आवश्यकतामा प्रतिक्रिया दिने नेता मानिन्थे। पुष्पकमल दाहाल प्रचण्ड आफ्नो उपलब्धि र राजनीतिक परिवर्तनबारे खुलेर बोल्ने शैलीका थिए। केपी शर्मा ओली भने लामो भाषण र फराकिलो दाबीका लागि परिचित थिए। यस्तो पृष्ठभूमिमा बालेनको मौनता स्वाभाविक रूपमा असामान्य देखिएको हो। तर प्रश्न उठ्छ, के कम बोल्नु नै समस्या हो त? बालेनको विगत हेर्ने हो भने उनी बोल्नुभन्दा काममा केन्द्रित हुने स्वभावका नेता हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा पनि उनले कम बोलेर काम गर्ने छवि बनाएका थिए। जनकपुर धाममा आयोजित कार्यक्रममा उनी आफैले काम माग्दै जनता सामु उभिएका थिए। यही शैलीले जनतामा विश्वास जगायो र अन्ततः उनको नेतृत्वमा पार्टीले बहुमत हासिल गर्यो। यसैले उनको मौनता अनपेक्षित होइन, बरु यो उनको घोषित कार्यशैलीको निरन्तरता हो। तर राज्य सञ्चालनमा मौनता सधैँ पर्याप्त हुँदैन। प्रधानमन्त्रीको भूमिका केवल काम गर्ने मात्र होइन, जनतालाई जानकारी दिने, विश्वास दिलाउने र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सन्दर्भमा स्पष्ट सन्देश प्रवाह गर्ने पनि हो। बालेन नबोल्दा के बिग्रियो भन्ने प्रश्नको उत्तर बहुआयामिक छ। पहिलो, सूचनाको अभावको अवस्था सिर्जना भएको छ। सरकारका प्राथमिकता, योजना र दृष्टिकोणबारे सन्देश स्पष्ट नआउँदा जनतामा अन्यल देखिन्छ। दोस्रो, सञ्चार माध्यमहरूमा विश्लेषणभन्दा अनुमान बढ्न सक्छ। प्रधानमन्त्रीको धारणा सार्वजनिक नहुँदा अन्य स्रोतमा आधारित व्याख्या हावी हुन्छ। तेस्रो, कूटनीतिक क्षेत्रमा पनि स्पष्टता आवश्यक हुन्छ। नेपालको जस्तो भू राजनीतिक सन्तुलनमा रहेको देशका लागि प्रधानमन्त्रीको अभिव्यक्ति महत्त्वपूर्ण हुन्छ। मित्र राष्ट्र, छिमेकी र दातृ निकायसँग सम्बन्ध सुदृढ बनाउन स्पष्ट सन्देश आवश्यक पर्छ। यसमा अत्यधिक मौनता कहिलेकाहीँ कमजोरी बन्न सक्छ। यद्यपि अर्को पक्ष पनि उत्तिकै बलियो छ। धेरै बोल्ने तर काम नगर्ने नेतृत्वप्रति जनता निराश भएका उदाहरण प्रशस्त छन्। विगतमा गरिएका ठूला घोषणाहरू व्यवहारमा कार्यान्वयन हुन नसक्दा जनविश्वास कमजोर भएको छ। यस सन्दर्भमा कम बोल्ने तर परिणाम दिने नेतृत्वप्रति आकर्षण बढ्नु अस्वाभाविक होइन। पत्रकारितामा पनि यसको प्रभाव देखिएको छ। प्रधानमन्त्रीका अभिव्यक्तिमा आधारित समाचारको परम्परा कमजोर भएको छ, तर यसले पत्रकारिताको मूल उद्देश्य परिवर्तन गर्दैन। पत्रकारिताको काम केवल भनाइ टिप्नु होइन, कामको मूल्याङ्कन गर्नुपर्ने हो। सरकारले के गर्यो र के गर्न सकेन भन्नेमा केन्द्रित पत्रकारिता अझै प्रभावकारी हुन सक्छ। आखिर प्रधानमन्त्री कहिले बोल्नुपर्छ त? विज्ञहरूका अनुसार प्रत्येक सानो विषयमा बोलिरहन आवश्यक छैन, तर राष्ट्रिय संकट, नीतिगत निर्णय, अन्तर्राष्ट्रिय सम्बन्ध र जनताको प्रत्यक्ष सरोकारका विषयमा स्पष्ट धारणा सार्वजनिक गर्नै पर्छ। यसले सरकारप्रति विश्वास कायम राख्न मद्दत गर्छ।
प्रधानमन्त्री बालेन शाहले बफर स्टेट शब्द प्रयोग गरेपछि नेपालको भूराजनीतिक पहिचानबारे नयाँ बहस सुरु भएको छ। राजनैतिक दलहरू एकाएक सक्रिय बन्दै उक्त शब्दप्रति आपत्ति जनाइरहेका छन्। के नेपाल साँच्चै भारत र चीन बीचको बफर स्टेट हो कि स्वतन्त्र र सार्वभौम राष्ट्र भन्ने प्रश्न अहिले गम्भीर बनेको छ। कूटनीतिक भाषाको सानो प्रयोगले पनि ठूलो अर्थ राख्ने भएकाले यसले नीति र धारणा दुवैमा असर पार्ने देखिएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धताले अपेक्षाभन्दा बढी राजनीतिक र कूटनीतिक बहस जन्माएको छ। विशेष गरी बफर स्टेट भन्ने शब्द प्रयोग भएपछि नेपालभित्र मात्रै होइन, कूटनीतिक वृत्तमा समेत चासो बढेको छ। नेपालको भू राजनीतिक अवस्थालाई लिएर विभिन्न समय विभिन्न उपमा दिइँदै आएको छ। इतिहासमा दुई ढुङ्गा बीचको तरुल भन्ने उपमा चर्चित रह्यो। पछिल्लो समय नेपाललाई गतिशील पुलका रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको छ। तर बफर स्टेट शब्द सरकारी दस्तावेजमै प्रयोग हुनु भने नयाँ अभ्यासका रूपमा हेरिएको छ। कूटनीतिक प्रयोग हुने प्रत्येक शब्दको विशेष अर्थ हुन्छ। बफर स्टेट सामान्य रूपमा दुई शक्तिशाली राष्ट्रबीच रहेको त्यस्तो देशलाई भनिन्छ जसले ती राष्ट्रबीच प्रत्यक्ष टकराव हुन नदिन मध्यस्थ क्षेत्रको भूमिका खेल्छ। यस अर्थमा बफर शब्दले स्वतन्त्रता भन्दा बढी प्रभाव क्षेत्रको संकेत गर्ने सम्भावना रहन्छ। यसैकारण राजनीतिक दलहरूले यसप्रति आपत्ति जनाएका छन्। प्रदीप गेवालीले सरकारी दस्तावेजमा यस्तो शब्द प्रयोग गर्नु उपयुक्त नभएको बताएका छन्। उनका अनुसार नेपालले कहिल्यै आफूलाई बफर स्टेटका रूपमा परिभाषित गरेको छैन। कूटनीतिक दृष्टिले हेर्दा नेपाल सधैँ स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा स्थापित भएको छ। भारत र चीन जस्ता दुई ठूला छिमेकी बीच रहे पनि नेपालले आफ्नो स्वतन्त्र निर्णय गर्ने क्षमता राख्दै आएको छ। त्यसैले बफर स्टेट भन्ने शब्दले नेपालको कूटनीतिक पहिचान कमजोर पार्ने त होइन भन्ने चिन्ता व्यक्त गरिएको छ। पूर्व राजदूतहरू र कूटनीतिज्ञहरूले पनि यस्तै धारणा राखेका छन्। उनीहरूका अनुसार नेपाललाई कुनै पनि देशले औपचारिक रूपमा बफर स्टेट भनेको इतिहास छैन, बरु नेपालले सन्तुलित र स्वतन्त्र कूटनीतिक नीति अपनाउँदै आएको छ। अर्कोतर्फ सरकारको दृष्टिकोण भने फरक हुन सक्छ। बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने भनाइले नेपाललाई निष्क्रिय अवस्थाबाट सक्रिय कूटनीतिक भूमिकातर्फ लैजाने संकेत गर्न खोजिएको हुन सक्छ। यसलाई नकारात्मक भन्दा पनि रूपान्तरणको अवधारणाका रूपमा बुझ्ने तर्क अघि आएको छ। तर समस्या शब्द चयनमै देखिएको छ। कूटनीतिमा सन्देश होइन, भाषा पनि उत्तिकै संवेदनशील हुन्छ। सानो शब्दले पनि ठूला अर्थ दिन सक्छ। बफर शब्दले अन्तर्राष्ट्रिय रूपमा नेपाललाई कसरी बुझिन्छ भन्नेमा असर पार्न सक्छ। राजनीतिक रूपमा पनि यसले प्रभाव पारेको छ। विपक्षी दलहरूले यसलाई सरकारको अपरिपक्व कूटनीतिक प्रस्तुतिकरणका रूपमा लिएका छन्। उनीहरूका अनुसार मस्यौदामा नयाँपन भन्दा पनि पुरानै विषय दोहोरिएका छन्, तर शब्द चयनले अनावश्यक विवाद निम्त्याएको छ। यसै सन्दर्भमा अन्य विषयहरू पनि उठेका छन्। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण गर्ने विषयमा पनि केही दलले असन्तुष्टि जनाएका छन्।
तर सकारात्मक पक्ष पनि छन्। भ्रष्टाचार नियन्त्रण, सुशासन, योग्यता आधारित नियुक्ति, कृषि र ऊर्जा क्षेत्रका सुधारका जस्ता विषयमा अधिकांश दल सहमत देखिएका छन्। जे भए पनि बफर स्टेट बहस केवल एउटा शब्दको विवाद होइन। यो नेपालको कूटनीतिक पहिचान, स्वतन्त्रता र अन्तर्राष्ट्रिय भूमिका बारेको गहिरो प्रश्न हो। नेपालले आफूलाई कसरी प्रस्तुत गर्छ भन्ने कुरा केवल आन्तरिक राजनीति मात्र होइन, बाह्य सम्बन्धमा पनि प्रभाव पार्ने विषय हो। त्यसैले कूटनीतिक दस्तावेजमा प्रयोग हुने शब्दप्रति विशेष सावधानी आवश्यक हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी चयन हुनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको रासोपा संसदीय दलको बैठकले बुर्लाकोटीलाई प्रतिनिधि सभा संसदीय दलको मुख्य सचेतकको जिम्मेवारी दिने निर्णय गरेको हो। त्यस्तै बैठकले सचेतकको जिम्मेवारी प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई दिने निर्णय गरिएको रासोपा मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। साथै बैठकले पार्टीका सांसद र मन्त्रीहरूका लागि लेबी तोक्ने प्रस्ताव पारित गरेको छ। जसअनुसार सांसदहरूका लागि 16,500 र मन्त्रीहरूका लागि 18,000 लेबी तोकिएको छ। त्यस्तै मन्त्रीका स्वकीय सचिवहरूका लागि पनि 2,000 लेबी तोक्ने प्रस्ताव पारित भएको बुर्लाकोटीले जानकारी दिनुभयो। संसदीय दलको बैठकले सार्वजनिक लेखा समितिको सभापतिमा प्रमुख प्रतिपक्षी दललाई समर्थन गर्ने निर्णय गरेको बुर्लाकोटीले उल्लेख गर्नुभयो। बैठकले लेखा समिति बाहेक अन्य 11वटा संसदीय समितिका सभापतिहरूको नाम पनि टुङ्गो लगाएको उहाँले जानकारी दिनुभयो।
पारित भएको छ र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। धेरै धन्यवाद। यो सार्वजनिक लेखा समिति चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यस अगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामी माथि पनि भोलि खबरदारी गर्न आवश्यक हुन सक्छ। त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो, उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ।
संसदीय समितिको सभापति चयनका लागि शुक्रबार निर्वाचन हुँदैछ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने विपक्षी दलले संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। बिहिबार सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, एमाले र नेकपाको संयुक्त बैठकपछि सभामुख डोलप्रसाद अर्यालसँग छलफल गर्दै विपक्षी दलका सांसदहरूले संसदीय अभ्यास अनुसार संसद चल्नुपर्ने र सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने परम्परालाई स्थापित गर्न आग्रह गरेका थिए। छलफलपछि नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले विगतको परम्परा अनुसार नै संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउन आग्रह गरिएको बताउनुभयो। उहाँले परामर्श समितिमा विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्य प्रक्रिया बढाउने अभ्यासलाई पनि निरन्तरता दिन आग्रह गरिएको उल्लेख गर्नुभयो। छलफलका क्रममा सभामुख अर्यालले आगामी बैठकहरूमा दलहरूसँग पर्याप्त छलफल गरेर समन्वयात्मक ढङ्गले अघि बढ्ने प्रतिबद्धता जनाउनु भएको दुलालले बताउनुभयो।
हामी तीन दल नेपाली कङ्ग्रेस, एमाले र नेकपा खास गरिकन संसदीय अभ्यास अनुसार संसद चल्नुपर्ने विषयमा र सार्वजनिक लेखा समिति प्रमुख प्रतिपक्षी दलले पाउनुपर्ने परम्परालाई स्थापित गर्ने बारेमा हामी छलफल गर्दै थियौँ। त्यही बिचमा हामी सभामुखसँग समय मागेर उहाँसँग पनि बैठक बस्यौँ र सभामुखज्यूसँग हाम्रो एजेन्डा चाहिँ खास गरिकन कार्यव्यवस्था परामर्श समितिमा जसरी विगतमा सबै दलहरूसँग परामर्श गरेर कार्यप्रक्रिया अगाडि बढाउने अभ्यास थियो, त्यही अभ्यासलाई निरन्तरता दिएर जानुपर्छ र यसमा सभामुखलाई सुझाव दिने र सभामुखको धारणा पनि लिने हाम्रो सहमति भएको थियो र हामीले सभामुखज्यूको त्यसमा ध्यानाकर्षण गरायौँ। उहाँले चाहिँ कार्यव्यवस्थाको आगामी बैठकहरूमा म दलहरूसँग पर्याप्त छलफल गरेर समन्वय गरेर अगाडि जाने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँले सार्वजनिक लेखा समितिको सभापतिमा नेकपाले काङ्ग्रेसलाई सघाउने जानकारी दिनुभयो। छलफलमा काङ्ग्रेसका तर्फबाट अर्जुन नरसिंह केसी, भरत खड्का, भीष्मराज आङदाम्बे र योगेश गौचन, एमालेबाट गुरु बराल र पद्मा अर्याल तथा नेकपाबाट वर्षमान पुन र युवराज दुलाल सहभागी हुनुभएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको अर्थमन्त्री वाग्लेको भनाई। सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने कुरामा आशंका नगर्न आग्रह। युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा रुसी आक्रमण। आक्रमणमा परी 14 जनाको मृत्यु, 45 जनाभन्दा बढी घाइते। र इरानले अमेरिकामा हुने विश्वकप फुटबल खेल्ने फिफाका अध्यक्ष इन्फान्टिनोको दावी, खेलकुद र राजनीति फरक कुरा भएको टिप्पणी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संविधानप्रति वर्तमान सरकारको पूर्ण वफादारी रहेको बताउनु भएको छ। बिहिबार अर्थ मन्त्रालयमा बसेको अन्तर सरकारी वित्त परिषदको बैठकमा अर्थमन्त्री वाग्लेले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र अधुरा विषयहरूलाई सहमति मार्फत नै संशोधन गरिने समेत बताउनुभयो। करिब 2/3 नजिकको सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने कुरामा आशंका नगर्न उहाँले आग्रह गर्नुभयो। मन्त्री वाग्लेले संविधानले नै संशोधनको विधि तय गरिदिएको अवस्थामा त्यसैलाई टेकेर सरकारले अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले नेपालको संघीय व्यवस्था अनुसार वित्त बाँडफाँडको विषयलाई अधिकार मात्रै नभई क्षमतालाई पनि सँगै जोड्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा करिब 14 खर्ब 80 अर्ब रुपैयाँ उठाउने लक्ष्य रहेकोमा आन्तरिक र बाह्य प्रतिकूलताहरूले लक्ष्य हासिल गर्न निकै चुनौती देखिएको बताउनुभयो।
आएको छ। त्यसलाई अब यो कुन पहिला गर्ने हो, क्षमता उ गरेपछि अनि बल्ल पैसा दिन थाल्ने हो कि दुईटा सँगसँगै गर्ने हो भन्ने कुरामा हामीले मिलेर नै अगाडि जानुपर्ने हुन्छ। केही सीमाहरू छन् फेडरल, यहाँहरूले देखिराख्नु भएको छ, रेभेन्यू कन्स्ट्रेन्ट छ, 1480 अर्ब यसपालि उठाउने भनेर लक्ष्य छ हाम्रो, तर त्यो टार्गेट मिट गर्नलाई सम्पूर्ण आन्तरिक र बाह्य प्रतिकूलताहरूले गर्दा एकदमै गाह्रो परिराखेको छ। गत सालको भन्दा सिलिङ घटेर आएको छ र माथिको चाप तपाईँहरूका ट्रान्सफर नहोस् भनेर साथीहरूले हामी आउनुभन्दा अगाडिदेखि नै यहाँहरूको चाहिँ सिलिङ यथावतै रहोस् भनेर पनि ध्यान दिनुभएको मैले पाएको छु। अब बाँकी एक महिनामा हामीले यो रिसोर्स एन्भेलोपलाई कति एक्सप्यान्ड गर्न सक्छौँ त्यसमा हामी लागिरहेका छौँ। रेभेन्यूमा पनि हामी आइसकेपछि अलिकति अपटिक देखिन थालेको छ, तर मूल कुरा अघि दिपेन्द्र झाजीले भन्नुभयो जस्तै हामी केही डिपार्चरहरू गर्न खोज्दैछौँ।
त्यस्तै उहाँले प्रदेश र स्थानीय तहमा रासोपाको उपस्थिति नरहे पनि सबैसँग मिलेर नै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। विभिन्न कालखण्डमा देशको नेतृत्व गरेका नेताहरूको सम्पत्ति अब छानबिन हुने भएको छ। जुन नेताले लामो समयसम्म देश चलाए अब उनीहरूकै सम्पत्ति बालेन शाह नेतृत्वको नयाँ सरकारले छानबिन गर्ने भएको हो। केवल नेता मात्र होइन, 2063 साल यता उच्च ओहदामा रहेका कर्मचारीहरूको सम्पत्ति पनि छानबिन हुँदैछ। यसका लागि पूर्व न्यायाधीशको नेतृत्वमा नयाँ सरकारले उच्च स्तरीय आयोग समेत गठन गरेको छ, जसले पहिलो चरणमा 2063 साल यता सार्वजनिक पदमा बसेकाहरूको सम्पत्ति विवरण सङ्कलन र जाँच गर्नेछ र पछि 2046 यताका सबै पदाधिकारीको सम्पत्ति छानबिन हुनेछ। पुष्कर खतिवड़ाको रिपोर्ट।
यो देशमा कुनै बेला शेरबहादुर देउवा, केपी शर्मा ओली अनि पुष्पकमल दाहालहरूको रजगज चल्यो। प्रधानमन्त्रीको कुर्सीमा बसेर ओली, देउवा र प्रचण्डहरूले आलो पालोमा धेरै वर्ष देश चलाए, तर अब भने उनीहरूको खेल खत्तम भएको छ।
किनभने यति बेला सत्तामा बालेन शाह नेतृत्वको नयाँ सरकार छ र अब यो सरकारले वर्षौंदेखि आलो पालोमा देश हाँकेको उनीहरूकै सम्पत्ति छानबिन गर्ने भएको छ। अर्थात् अब सरकारले 2063 साल यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने भएको हो। वर्षौंदेखि सत्ता र शक्तिको वरिपरि घुम्दै आएका देउवा, प्रचण्ड र ओली मात्र होइन, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराईदेखि खिलराज रेग्मी, सुशीला कार्की र स्वयं बालेन शाहको पनि सम्पत्ति छानबिन हुने भएको छ। केवल उनीहरू मात्र होइन, 2063 साल यताका उच्च पदमा बसेका हरेकको सम्पत्ति अब बालेन सरकारले खोज्ने भएको छ। अर्थात् जसले शक्तिमा हुँदा कुनै बेला प्रणाली बनाएका थिए, अब उनीहरूकै सम्पत्ति सरकारले खोतल्ने भएको छ। यस्तोमा बालेन नेतृत्वको यो सरकारले उच्च पदस्थकै सम्पत्तिमाथि छानबिनको ढोका खोलेर अकुत कमाएकाहरूको सिधै पाता फर्काउने तयारी गरेको छ। बुधबार सरकारले उनीहरूको सम्पत्ति छानबिनका लागि सर्वोच्चका पूर्व न्यायाधीशको नेतृत्वमा उच्च स्तरीय छानबिन समिति आयोग गठन गरेको छ। भविष्यमा सत्ता, राजनीति र उच्च प्रशासनिक वृत्तमा ठूलो हलचल ल्याउन सक्ने गरी निर्णय भए पनि समितिको कार्यादेश र समय अवधि तोक्न बाँकी छ। तर मन्त्री परिषद बैठकले 6 सदस्यीय आयोग गठन गर्ने निर्णय गर्दै पहिलो चरणमा 2063 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका प्रमुख नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण संकलन, प्रमाणीकरण र छानबिन गर्ने जनाएको छ। सरकारको यो निर्णयलाई सुशासन र जवाबदेहितातर्फको महत्वपूर्ण कदमको रूपमा लिएको छ। सरकारले गठन गरेको 6 सदस्यीय आयोगको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी छन्। सदस्यहरूमा पूर्व न्यायाधीशद्वय पुरुषोत्तम पराजुली र चण्डीराज ढकाल, पूर्व डीआईजी गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल छन्। आयोगको समय अवधि र कार्यविधि भने पछि तोकिनेछ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार 2046 पछिका सबै पदाधिकारीको छानबिन गर्ने लक्ष्य भए पनि तत्कालका लागि 2062-63 यताबाट प्रक्रिया सुरु गरिनेछ।
सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
सरकार गठनकै पहिलो दिन मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने बुँदा थियो। सो अनुसार सरकारले ल्याएको 100 बुँदे कार्यसूचीमा अधिकार सम्पन्न छानबिन समितिले पहिलो चरणमा 2062-63 देखि चालु आर्थिक वर्ष 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरणको संकलन, प्रमाणीकरण तथा छानबिन गर्ने उल्लेख छ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने मन्त्री परिषदबाट स्वीकृत कार्यसूचीमा उल्लेख छ। समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख संकलन, विश्लेषण तथा सिफारिस गर्ने लगायतका अधिकार प्रदान गर्ने भनिएको छ। खास गरी उच्च पदस्थहरूले पदको दुरुपयोग गरी गैरकानूनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको आम आरोप छ र अब यसैको छानबिन गरिने भएको हो। हुन त सरकारले गठन गरेको सम्पत्ति छानबिन सम्बन्धी यो आयोग दोस्रो हो। यसअघि राजा ज्ञानेन्द्र शाहले 2058 सालमा यही प्रकृतिको न्यायिक जाँचबुझ आयोग गठन गरेका थिए। सर्वोच्चका बालवाला न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 1 बमोजिम न्यायिक जाँचबुझ आयोग गठन गरिएको थियो। 4 चैत 2059 मा सो आयोगले प्रतिवेदन पेश गरेको थियो, तर त्यो प्रतिवेदन सरकारले सार्वजनिक गरेन र अझैसम्म पनि गोप्य नै छ। लम्सालको निधन भइसकेको छ। सो आयोगले करिब 30,594 जनाको सम्पत्ति छानबिन गरेको थियो। यसैको सिफारिसका आधारमा केही राजनीतिक व्यक्तित्व, उच्च पदस्थ प्रहरी र कर्मचारीलाई मुद्दा चलाइएको थियो। त्यसबेला एमालेलाई छाडेर काङ्ग्रेसलाई कारवाही गरेको भनेर काङ्ग्रेसभित्रै असन्तुष्टि थियो। त्यही न्यायिक जाँचबुझ आयोगको सिफारिसका आधारमा अख्तियारले 2060 र 61 ताका त्यतिबेला काङ्ग्रेसका चर्चित नेताहरू गोविन्दराज जोशी, खुमबहादुर खड्का लगायत विरुद्ध मुद्दा दायर गरेको थियो। यी दुवै मुद्दा सर्वोच्चबाट ठहर्ने भएका छन् र यति बेला फेरि बालेन शाह नेतृत्वको नयाँ सरकारले पनि अब नेताहरूको सम्पत्ति छानबिन गर्ने भएको छ, जसले यति बेला पुराना नेताहरूको भागाभाग नै मचिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
लामो राजनीतिक अस्थिरतापछि नेपालमा लगानीकर्ताको भरोसा फर्किन थालेको छ। बालेन सरकारले अघि सारेका नीतिगत सुधारपछि एक महिनामै 30 अर्ब रुपैयाँभन्दा बढीको लगानी प्रतिबद्धता आएको छ। चौधरी समूहको रिट्ज कार्लटन र कार्ल्सबर्गको 10 अर्ब लगानी घोषणाले नेपाल पुनः लगानी योग्य गन्तव्य बन्दैछ भन्ने सन्देश दिएको छ। तर विश्व बैंकको 2.3% मात्र वृद्धि दरको प्रक्षेपण र अल्प विकसित मुलुकबाट स्तरोन्नतिको चुनौतीबीच यो उत्साह कति टिकाउ हुन्छ त्यो भने आउँदा दिनले बताउनेछ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बनेपछि नेपालमा उत्साहजनक रूपमा लगानी भित्रिन थालेको छ। लामो समयदेखि पोलिसी प्यारालाइसिसको पीडा भोग्दै आएको नेपाली अर्थतन्त्रमा पछिल्लो एक महिनामा मात्रै करिब 30 अर्ब रुपैयाँ भन्दा बढीको लगानी घोषणा भएको छ। यो नेपालको नीतिगत दिशामाथि निजी क्षेत्रले दिएको भोट अफ कन्फिडेन्स हो। विगतका वर्षहरूमा बारम्बार सरकार फेरिएका कारण लगानीकर्ताहरू नेपालबारे गम्भीर निर्णय गर्न हिचकिचाउँथे। नीति आज बन्थ्यो, भोलि फेरिन्थ्यो। कर्मचारी तन्त्रको ढिलासुस्ती र बिचौलियाको प्रभावले लगानीको वातावरण थप दूषित बनेको थियो। तर स्पष्ट बहुमतको सरकार बनेपछि त्यो मनोविज्ञान बिस्तारै बदलिन थालेको छ। बालेन सरकार सत्तामा आए लगत्तै पुराना कानुन खारेज गर्ने निर्णय गर्यो। विदेशी लगानीमा सहजता र अटोमेटिक रुटको विस्तार गर्यो। यी कदमलाई निजी क्षेत्रले केवल प्रशासनिक सुधार मात्र ठानेनन्, बरु सरकारको मनसायको प्रतीकका रूपमा बुझ्यो। यही सिग्नलले लामो समयदेखि वेट एन्ड वाच मोडमा बसेका व्यवसायीहरूलाई लगानी गर्न प्रेरित गर्यो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि निजी क्षेत्रका प्रतिनिधिहरूसँगको भेटमा सहजीकरणको प्रतिबद्धता जनाउँदै आएका छन्। सबैभन्दा ठूलो र चर्चित लगानी घोषणा चौधरी समूहको छ। विनोद चौधरी अध्यक्ष रहेको यस समूहले काठमाडौँको ठमेलमा करिब 15 अर्ब रुपियाँको लागतमा अन्तर्राष्ट्रिय luxury brand Ritz Carlton hotel निर्माण सुरु भएको छ। यसका साथै गोर्खामा समिट हेरिटेज होटल पनि निर्माणाधीन छ, जहाँ प्रति रात $500 सम्मको कोठा उपलब्ध हुनेछ। यो परियोजनाको लगानी 5 अर्बभन्दा बढी छ। नेपाल पर्यटन बोर्डका अनुसार हाल नेपाल आउने लग्जरी पर्यटकले प्रतिदिन औसत 150 अमेरिकी डलर भन्दा बढी खर्च गर्छन्। चौधरी समूहले त्यसभन्दा माथिको वर्गलाई लक्षित गरेको स्पष्ट छ। डेनमार्कको बहुराष्ट्रिय कम्पनी कार्ल्सबर्ग समूहले पनि नेपालमा थप 10 अर्ब रुपियाँ लगानी विस्तार गर्ने घोषणा गरेको छ। अर्थमन्त्रीसँगको भेटमा यो प्रतिबद्धता जनाएको हो। सरकारले निजी क्षेत्रलाई प्रसारण लाइन र निर्यात पूर्वाधारमा संयुक्त लगानीको अवसर दिने बताएपछि विदेशी लगानीकर्ताको चासो बढेको छ। भारतीय उद्योगपति गौतम अडानीको समूहले कर्णाली क्षेत्रका ठूला जलविद्युत परियोजनामा चासो देखाउँदै आएको थियो। अस्थिरताका कारण ठोस प्रगति हुन सकेको थिएन, तर अहिले स्थिर सरकार बनेपछि त्यो चासो पुनः सक्रिय हुने सम्भावना बढेको छ। नेपाल भारत विद्युत व्यापार विस्तारको सम्भावनाले पनि जलविद्युत क्षेत्रमा लगानी आकर्षण थप बलियो बनाएको छ। यी सकारात्मक संकेतहरूका बावजुद जोखिम पनि उत्तिकै यथार्थ छन्। विश्व बैंकले सन् 2026मा नेपालको आर्थिक वृद्धि दर करिब 2.3%मा मात्र सीमित हुने प्रक्षेपण गरेको छ। एसियाली विकास बैंकको प्रक्षेपण पनि 2.7% भन्दा माथि छैन। रेमिट्यान्समा मध्यपूर्वको भूराजनीतिक तनावले नकारात्मक असर पार्ने जोखिम छ। त्यसको असर उपभोग र पर्यटनमा पनि पर्न सक्छ। यसैगरी नेपाल 2083 मङ्सिरमा अल्प विकसित मुलुकको समूहबाट स्तरोन्नति हुने तयारीमा छ। त्यसपछि विभिन्न देशले दिएका व्यापारिक सुविधा घट्दै जानेछन्। यो संक्रमण सहज नहुने निश्चित छ। निजी क्षेत्र वेट एन्ड वाचबाट एक्टिभ इन्स्ट्रेटतर्फ सर्दैछ। यो एउटा स्पष्ट ट्रेन्ड हो, तर यो ट्रेन्ड टिकाउ बन्नको लागि सरकारले तीन काम निरन्तर गर्नुपर्छ। नीतिगत स्थिरता कायम राख्ने, प्रशासनिक सुधार गर्ने र कार्यान्वयन क्षमता देखाउने। यदि यो भरोसा कायम रह्यो भने नयाँ वर्ष 2083मा नेपालले लामो समयपछि वास्तविक लगानीको लहर देख्ने आशा गर्न सकिन्छ।
नेपालकै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। सेवा प्रदायकसँग सम्झौता हुने चरणमा पुगेको आयोजनामा केही दिनमै परीक्षण सञ्चालन सुरु गर्ने तयारी गरिएको छ। करिब 2.6 किलोमिटर लामो यस सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ सिस्ने खोला दूरी झण्डै 8 किलोमिटर छोटिनेछ भने समय, इन्धन र मर्मत खर्चमा उल्लेख्य बचत हुने अपेक्षा गरिएको छ। गोरख रावतको रिपोर्ट।
म यतिखेर नागढुङ्गा सुरुङ मार्ग परिसरमा उभिएको छु। यही सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा तीव्र रूपमा अगाडि बढिरहेको छ। यही सुरुङ मार्ग हुँदै अब गाडी चल्नेछन्। केही सातापछि सेवा प्रदायकसँग सम्झौता अन्तिम रूप लिँदै गर्दाखेरि यही टनेल हुँदै सवारी साधनहरू चढ्नेछन्, जसले सर्वसाधारण यात्रुहरूलाई सहज रूपमा यात्रा गर्न सहज हुने अपेक्षा गरिएको छ।
नेपालकै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। अबको केही दिनमै सेवा प्रदायकसँग सम्झौता हुने र त्यस लगत्तै परीक्षण सञ्चालन सुरु गरिने तयारी गरिएको छ। आयोजनाका सूचना अधिकारी सञ्जय पन्थीका अनुसार सेवा प्रदायक कम्पनीलाई आवश्यक कागजात सहित उपस्थित हुन 15 दिनको समय दिई पत्रचार गरिसकेको छ। सोही अवधिभित्र कम्पनी तयारीमा जुटिसकेको र प्रक्रिया टुङ्गिने बित्तिकै फिल्डमा जनशक्ति परिचालन गरी ट्रायल रन सुरु गरिनेछ।
हामीले नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको लागि ठेक्का आह्वान गरी, सर्भिस प्रोभाइडरको ठेक्का आह्वान गरी हालै मात्र निर्माण व्यवसाय अथवा सर्भिस प्रोभाइडरलाई सम्झौता गर्नको लागि आह्वान गरेका छौँ गत हप्ता। सायद यो हप्ता अथवा अर्को हप्तामा चाहिँ उहाँ सम्झौता गर्न आउनुहुन्छ होला। त्यसपछि सम्झौता लगत्तै उहाँहरूले चाहिँ यसको कसरी ओपन गर्ने भनेर डिटेल प्लान पेस गर्नुहुन्छ र हाम्रो प्लानिङ अनुसार पनि यो सुरुमा चाहिँ 3 महिना चाहिँ प्रोबेसन पिरियड हो। यसमा चाहिँ टेक ओभर गर्ने अनि त्यसपछि मान्छे मोबिलाइजेसन गर्ने अनि त्यसपछि ट्रेनिङ दिने पिरियड हो 3 महिना। तर यसले 3 महिना चाहिँ हामीले सकेसम्म छोटो 1 महिना अथवा 1.5 महिनासम्म झार्न सकिन्छ पनि भन्ने हाम्रो प्लान छ। त्यो अनुसार चाहिँ हामीले चाहिँ सर्भिस प्रोभाइडरलाई चाहिँ मोबिलाइज गरेर सकेसम्म छिटो नै हामी ओपन गर्ने तयारीमा छौँ।
यो सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनको जिम्मा चिनिया company Chongqing Yusin Road and Bridge Development र Nepali company ART Construction Yusin ART जेबीलाई 5 वर्षका लागि दिइने भएको छ। उक्त कम्पनीले सरकारको लागत अनुमानभन्दा करिब 40% कम अर्थात् 1 अर्ब 10 करोड 40 लाख रुपियाँमा ठेक्का हात पारेको हो। करिब 2.6 किलोमिटर लामो यो सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँदेखि सिस्ने खोलासम्मको दूरी झण्डै 8 किलोमिटर छोटिनेछ। घुमाउरो सडकका कारण लाग्ने समय, इन्धन खपत तथा सवारी साधन मर्मत खर्च घट्ने भएकाले यो मार्ग व्यवहारिक र आर्थिक रूपमा निकै फाइदाजनक हुने अपेक्षा गरिएको छ।
त्यसमध्ये पनि कम कबुल गर्ने यो युसिन एआरटी जेबीले चाहिँ हामीले सम्झौता गर्न बोलाएका छौँ र उहाँहरूले चाहिँ कम कबुल अङ्क गरे पनि हाम्रो सेवा शर्त, हाम्रो बिड डकुमेन्ट, हाम्रो स्पेसिफिकेसनमा के कसरी टनल सञ्चालन गर्ने, के कसरी यसमा रेस्क्यु गर्ने लगायतका विस्तृत विवरणहरू यसमा समावेश गरिएका छन् र यसमा चाहिँ केही कमी कमजोरी भयो भने हामीले कसरी चाहिँ त्यसलाई चाहिँ कन्ट्र्याक्चुअली प्रोसेस अनुसार अगाडि बढ्ने, कसरी फाइन लगाउनेदेखि लिएर कन्ट्र्याक्ट तोड्ने सम्मका प्रावधानहरू यसमा समेटेकोले यसमा चाहिँ हामी दृढ रूपमा चाहिँ कन्ट्र्याक्ट डकुमेन्ट अनुसार नै काम गराउने तयारीमा छौँ। चाहिँ 60% गाडीहरू चाहिँ यो सुरुङ मार्ग मार्फत नै सञ्चालन हुन्छ भन्ने हाम्रो अध्ययनबाट निष्कर्ष निस्केको थियो र यदि 60% गाडीहरू सुरुङ मार्ग थ्रु भएर आयो भने चाहिँ पक्कै पनि जाम कम हुन्छ अर्को बाटोमा पनि र यसमा पनि सहज रूपमा पनि सञ्चालन हुन्छ।
सरकारले सुरुङ मार्ग प्रयोग बापत लाग्ने शुल्क समेत सार्वजनिक गरिसकेको छ। जस अनुसार हलुका सवारी साधनका लागि काठमाडौँ प्रवेश गर्दा 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ लाग्नेछ। मिनी बस तथा मध्यम सवारीका लागि 115 रुपियाँ प्रवेश र 80 रुपियाँ बाहिरिँदा तिर्नुपर्नेछ भने ठूला बस तथा ट्रकका लागि 260 रुपियाँ प्रवेश र 200 रुपियाँ बाहिरिँदा शुल्क तोकिएको छ। बहु एक्सल तथा भारी सवारीका लागि भने प्रवेश गर्दा 600 रुपियाँ र बाहिरिँदा 250 रुपियाँ लाग्नेछ। तर पैदल यात्री, दुई पाङ्ग्रे, तीन पाङ्ग्रे तथा नन मोटराइज सवारी साधनलाई सुरुङ मार्ग प्रवेशमा निषेध गरिएको छ। साथै पेट्रोलियम पदार्थ, ग्यास वा विस्फोटक सामग्री बोकेका सवारी साधनलाई पनि प्रवेश दिइने छैन। सुरुङ मार्गमा इलेक्ट्रोनिक टोल कनेक्सन प्रणाली मार्फत शुल्क असुल गरिनेछ। RFID प्रविधिमा आधारित प्रणाली मार्फत सवारी साधनको विन्ड स्क्रिनमा जडान गरिने चिप वा ह्यान्डट्यागले गेटमा पुग्ने बित्तिकै सेन्सर मार्फत सवारी पहिचान गरी प्रिपेड खाताबाट स्वत शुल्क कटौती गर्नेछ। यसले 10 देखि 30 सेकेन्डमै प्रक्रिया पूरा गरी गेट खोल्ने भएकाले जाम घटाउने र यात्रालाई छिटो तथा सहज बनाउने विश्वास गरिएको छ। सुरुवाती 6 महिनासम्म भने सबै सवारी साधनमा RFID chip जडान नभइसकेको अवस्थालाई ध्यानमा राख्दै नगद, डिजिटल स्क्यानिङ र RFID तीनवटै माध्यमबाट भुक्तानी गर्ने व्यवस्था गरिनेछ। पछि भने पूर्ण रूपमा डिजिटल प्रणाली लागू गरिने तयारी छ। सडक बोर्ड नेपालका अनुसार RFID प्रयोग गर्ने सवारी साधनलाई सहुलियत शुल्क दिइनेछ भने नगद भुक्तानी गर्नेहरूलाई केही बढी शुल्क लाग्न सक्नेछ। यसले चालकहरूलाई प्रविधिमा आकर्षित गर्ने अपेक्षा गरिएको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई RFID chip वा प्रिपेड कार्ड जारी गर्न अनुमति दिइसकेको छ। सवारी साधनले ब्लू बुक, फोटो तथा KYC कागजातका आधारमा बैंक वा सुरुङ मार्ग नजिकका काउन्टरबाट चिप प्राप्त गरी बैंक खातासँग जोड्न सक्नेछ। सुरुङ मार्ग प्रयोग गरेपछि स्वतः खाताबाट शुल्क कटौती हुनेछ। सडक बोर्डका अनुसार वैज्ञानिक अध्ययनका आधारमा शुल्क निर्धारण गरिएको र सुरुङ मार्ग प्रयोग गर्दा करिब 70% सम्म लागत बचत हुने अपेक्षा गरिएको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ प्रवेश गर्ने मुख्य नाका नागढुङ्गाबाट यात्रा गर्ने यात्रुहरूले सजिलै सहर गर्न पाउनेछन्।
वर्षौंदेखि ट्राफिकको झन्झटिलोपन, ट्राफिक जाम बस्नु परेका यात्रुहरूले अब 4 मिनेटमै यो नागढुङ्गा पार गरेर यात्रा गर्न सक्ने जनाइएको छ। अब यो प्रणाली कतिको प्रभावकारी हुनेछ त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, सिस्ने खोला नागढुङ्गा सुरुङ मार्ग।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा रुसी आक्रमण। आक्रमणमा परी 14 जनाको मृत्यु, 45 जनाभन्दा बढी घाइते। र इरानले अमेरिकामा हुने विश्वकप फुटबल खेल्ने फिफाका अध्यक्ष इन्फान्टिनोको दावी, खेलकुद र राजनीति फरक कुरा भएको टिप्पणी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनमा भएको पछिल्लो रुसी आक्रमणमा परी कम्तीमा 14 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार युक्रेनमा भएको रुसी आक्रमणमा मृत्यु हुनेमा 2 जना बालबालिकाहरू समेत रहेका छन्। युद्धरत पक्षका अनुसार युद्धविराम उल्लङ्घनको आरोपले बिग्रिएको 32 घण्टाको अर्थोडक्स इस्टर युद्धविरामको अन्त्यपछि पुनः आक्रमण भएको हो। दक्षिणी युक्रेनी बन्दरगाह सहर ओडिसामा भएको मिसाइल ड्रोन आक्रमणमा 7 जनाको मृत्यु भएको सैन्य प्रशासनका प्रमुख सेर्गी लेसाकले टेलिग्राम मार्फत जनाएका छन्। राजधानी किएभमा भएको आक्रमणमा 12 वर्षीय बालकसहित कम्तीमा 4 जनाको मृत्यु भएको सहरका मेयर भिटाली क्लिट्स्लोले बताएका छन्। युक्रेनको आपतकालीन सेवाले विस्फोटले भवन र कारहरूमा आगलागी हुनुका साथै क्षति पुगेको जनाएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले यसै वर्ष अमेरिकामा हुने विश्वकप फुटबल खेल्न इरानी टोली पक्का आउने बताएका छन्। वासिङटनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले खेलकुद र राजनीति फरक कुरा भएको र इरानले प्रतियोगितामा सहभागिता जनाउनु पर्नेमा जोड दिए। अमेरिका र इरान बीचको सम्बन्ध अहिले निकै तनावपूर्ण छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको सहभागिता अनुपयुक्त हुने र यसले खेलाडीहरूको सुरक्षामा जोखिम पुर्याउन सक्ने टिप्पणी गरेका थिए। यसअघि इरानका खेलकुद मन्त्रीले आफ्नो देशको सर्वोच्च नेता मारिएको घटनालाई लिएर विश्वकपमा सहभागी नहुने बताएका थिए। इरानले आफ्ना खेलहरू अमेरिकाबाट हटाएर मेक्सिकोमा सार्न फिफासँग अनुरोध गरेको थियो, तर फिफाले खेलको स्थान परिवर्तन गर्न अस्वीकार गरिदिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री बालेन्द्र शाहद्वारा विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल। प्रदेशहरूले भोगिरहेका विभिन्न प्रशासनिक र आर्थिक समस्याहरू समाधान गर्ने प्रतिबद्धता। संसदीय अभ्यास अनुसार संसदलाई अघि बढाउनु पर्नेमा विपक्षी दलको जोड। परामर्श समितिमा परामर्श गरेर मात्र कार्यप्रक्रिया अघि बढाउन सभामुखसँग आग्रह। संविधानप्रति वर्तमान सरकार पूर्ण वफादार रहेको अर्थमन्त्री वाग्लेको भनाई। सरकारले संविधानमाथि छेडखानी गर्ने हो कि भन्ने कुरामा आशंका नगर्न आग्रह। युक्रेनको राजधानी किएभ सहित विभिन्न सहरमा रुसी आक्रमण। आक्रमणमा परी 14 जनाको मृत्यु, 45 जनाभन्दा बढी घाइते। र इरानले अमेरिकामा हुने विश्वकप फुटबल खेल्ने फिफाका अध्यक्ष इन्फान्टिनोको दावी, खेलकुद र राजनीति फरक कुरा भएको टिप्पणी।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।